राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको अङ्कमा हामी सुदूरपश्चिम प्रदेशको राजनीति, प्रदेशसभा, प्रदेशसभा सांसदज्यूहरूको भूमिका, यहाँका राजनीतिक दलहरूको गतिविधि आदि इत्यादि विषयहरूमा हामी छलफल गर्दैछौँ। आजको कार्यक्रममा सहभागी हुनका लागि हामीसँग विशेष अतिथिका रूपमा नेकपा एमाले सुदूरपश्चिम प्रदेश सभामा संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्रसिंह रावलजी हुनुहुन्छ। रावलजी, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
हार्दिक नमस्कार र सम्पूर्ण श्रोतावृन्दमा मेरो हार्दिक अभिवादन।
2079 साल मङ्सिरमा चुनाव भयो।
हजुर।
एक महिना केही दिनपछि मुख्यमन्त्री बन्नुभयो।
हजुर।
परिस्थिति अनुकूल भएन, एक महिनापछि बाहिरिनु भयो, प्रमुख प्रतिपक्षी दलको नेता हुनुभयो।
हजुर।
झन्डै 17-18 महिनापछि फेरि अहिले सत्तापक्ष बन्नुभएको छ।
हजुर।
यो 17-18 महिनाको जुन यो राजनीतिक घटनाक्रम भयो, यसमा यहाँको अनुभव कस्तो रह्यो त?
हजुर। सबभन्दा पहिले त यहाँले जुन प्रश्न सोध्नुभयो त्यसका लागि हार्दिक धन्यवाद। राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भनेर चाहिँ हाम्रो नेता जननेता मदन भण्डारीले हामीलाई सिकाउनु भएको छ। त आरोह र अवरोहहरूको चिन्ता ठुलो कुरा होइन, मूल कुरा गन्तव्यको हो, मूल कुरा दृष्टिकोणको हो, मूल कुरा जनमुक्तिको हो, मूल कुरा राष्ट्रियताको हो, मूल कुरा चाहिँ अहिले पनि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई पूर्णता प्रदान गर्न हामी सुदूरपश्चिमवासीहरूले के कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने सवालसँग गाँसिएको विषयवस्तु र खास गरी आज निमुखा जनताहरू, खास गरी हामीले देखिरहेको छौँ माइग्रेसनको रेट चाहिँ आज अत्यन्तै बढेर गएको छ। सुदूरपश्चिमका पहाड खाली छन्, कृषियोग्य भूमि बन्जर परेको छ। आज सुख र समृद्धिको खोजीमा हामी भौतारिएका छौँ। त्यसकारण यो सुख र समृद्धि खोज्नको निमित्त कसरी चाहिँ सुदूरको माइग्रेसन रोक्ने, कसरी सुदूरका जलस्रोत र चाहिँ भनौँ न खास गरेर चाहिँ नेचुरल रिसोर्स म्यानेजमेन्टमा चाहिँ हामी जाने, कसरी सुदूरको एजुकेसन सिस्टमलाई चाहिँ हामी ठिक ठाउँमा ल्याउने। मैले त्यति बेला पनि भनेको थिएँ कि सुदूरको समृद्धिका आधार खोज्ने हो भने मैले सबभन्दा पहिले पढाइ, कमाइ र दबाईको मुद्दा र पानी, खानी र जवानीको भरपुर उपयोग गर्नुपर्छ भनेर चाहिँ मैले त्यति बेला भनेको थिएँ। यो कुनै खयाली पुलाउ चाहिँ मैले पकाएको थिएन। मैले सोचेर विचारेर स्थानीय मान्छेले स्थानीय भाषामा शब्दावलीहरू नै बुझेर चाहिँ मतलब चाहिँ अगाडि बढाउनु भन्ने सोचका साथमा गएको थिएँ। विडम्बना कि जिते हस्तिनापुरमा राज, हारे चपरी मुनि बास बस्न तयार भएकै हौँ। हामी त जनताको बहुदलीय जनवादले हामीलाई त्यही कुरा सिकाएको पनि छ। बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेका छौँ, बहुलवादी खुला समाजको अवधारणा स्वीकार गरेका छौँ, जनमतको कदर चाहिँ गर्नुपर्छ भन्ने कुरा मानेका छौँ, अनि बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेका छौँ, कानुनको राजको मान्यता मानेका छौँ। जस्ता सुकै प्रहारहरू हामीमाथि आए पनि हामी त्यसलाई झेल्ने, सहने र चाहिँ अगाडि बढ्ने यत्न गरेका छौँ।
ठिक छ, एकदम एकदम राम्रो छ यहाँको सोच त एकदमै प्रशंसनीय छ। तर पनि सुदूरपश्चिमको राजनीति चाहिँ धमिलै छ। यो सङ्लो बनाउन चाहिँ अहिले त सत्तापक्षको एउटा प्रमुख दल पनि हुनुहुन्छ नेकपा एमाले चाहिँ यो धमिलिएको सुदूरपश्चिमको राजनीतिलाई सङ्लो बनाउन चाहिँ के भूमिका निर्वाह गर्छ त?
हजुर। राजनीति स्ट्रेट कोर्सबाट कहिले पनि जाँदैन,
एक्ज्याक्टली हो।
त्यो जिगज्याग कोर्स पनि जान सक्छ। हो, तपाईँले भनेको कुरा हो। आज सुदूरको राजनीति अलि धमलिएको छ। त धमिलो पानीमा माछा मार्ने होइन, धमिलो पानीलाई सङ्ल्याउनको निमित्त प्रयासहरूलाई अगाडि बढाउने हो। र चाहिँ अहिले पनि सिङ्किङ इकोनोमी, खास गरेर मेरुदण्ड इकोनोमिक्स साँच्ची गरी राजनीतिको पनि मेरुदण्ड चाहिँ अर्थव्यवस्था नै हो। त आज आर्थिक रूपबाट चाहिँ हामी के देखिरहेको छौँ भने सुदूरमा मल्टिडाइमेन्सनल पोभर्टी 34%मा राइज गरेको छ। विडम्बना हो यो। हामी तलबाट पहिला भएका छौँ। यो हाम्रो गराइले मात्र होइन, अहिले पनि हाम्रो पहुँच नेसनल प्लानिङ कमिसनमा छैन। हाम्रो पहुँच अहिले पनि मैले पटक पटक भन्ने गरेको छु कि वित्त आयोगमा हाम्रो प्रतिनिधित्व छैन। उहिले उहिले एउटा नारा थियो, नो के अरे ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन।
रिप्रेजेन्टेसन हो।
त रिप्रेजेन्टेसन्सको अभावमा सुदूर चाहिँ भिक्षुक बनेको छ, केन्द्र सरकार दाता बनेको छ। यो विडम्बना राष्ट्रभरिमा नै अहिले 3 टायर गभर्नेन्समा हामी छौँ, 3 तहका गभर्नेन्सको सङ्घीयतामा छौँ। तर चाहिँ आज पनि हाम्रो राजस्व कलेक्टिभली यहाँबाट कलेक्ट गरेका कुराहरू केन्द्रमा जान्छन् र केन्द्रबाट हामीलाई दिइएको दान दातव्य टाउको कन्याएर चाहिँ उहिले उहिले चाहिँ हाम्रो गाउँघरमा देख्थ्यौँ कि अझै हामी मगन्तेहरूकै रूपमा रहिआएका छौँ। अहिलेसम्म मैले देखेँ कि 3% मात्र आन्तरिक स्रोत व्यवस्थापनको अवस्था रह्यो र 97% यहीँबाट कलेक्ट भएको धन तपाईँले दियौँ भन्ने अवस्था रह्यो। त्यसकारण हामी यो whether it is governance or not प्रश्न यहाँ चाहिँ उत्पन्न भएको छ। त त्यस कारणले सुदूरपश्चिमले चाहिँ आज समृद्धिको आधार खोज्नुको निमित्त, धमिलिएको राजनीतिलाई चाहिँ सुधार गर्नुको निमित्त, धमिलिउने कुरा त अब जनादेशले जस्तो किसिमको म्यान्डेट दियो, जनता जनार्दन सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुनु हामी कन्स्टिट्युसनको प्रेम्बलमै लेखेका छौँ। त्यसकारण जनताको जनादेश नै यही थियो। भर्डिक्ट त्यति बेला चाहिँ आउँदाखेरि जुन किसिमको आएको छ त्यो जनादेशभित्र हेर्दाखेरि त हङ पार्लियामेन्टको अवस्था त त्यसै देखिएकै छ। त्यसकारण त्यो हङ पार्लियामेन्टलाई हामीले प्रयास गऱ्यौँ। मैले त एक दिन पनि रहेन, मलाई त विधि नै गलत प्रयोग गरिएको थियो। तपाईँलाई थाहा छ कि हुन्छ र हुन्नमा चाहिँ मुख्यमन्त्री जाँदैन, मतको विभाजनै गर्नु पर्थ्यो।
एक्ज्याक्टली हो।
तर मोरल इथिक्सका आधारमा मैले तत्काल राजीनामा दिएँ। मैले त्यसलाई पनि पर्खेन, आवश्यक छैन। किन मोरली चाहिँ जब म माइनोरिटीमा छु भनेर मैले जाँदा जाँदै प्रोसेस ओरिएन्टेड होइन, जनताको जनादेश के हो भन्ने भर्डिक्टलाई चाहिँ पहिले बुझ्न जरुरी थियो। र अहिले त्यसलाई सङ्ल्याउनुको निमित्त हामी अहिले के चाहिरहेछौँ भने अहिले जुन सुदूरमा अहिले देखिएको चाहिँ सबभन्दा ठुला विकृतिहरू भने शासकीय प्रणालीमा जुन हामी शासन शासकीय प्रणालीमा आएका खोटहरूलाई चाहिँ हामी निहाल्दैछौँ। र त्यसमा चाहिँ खास गरेर डेभलपमेन्ट कन्सेप्ट्सहरूमा बटम अप यो अरे बटम अप एप्रोच, विकासमा चाहिँ सहभागितात्मक विकासको पद्धतिलाई अनुसरण गराउने प्रयास मैले यसभन्दा पहिले पनि गरेँ। अघिल्लो सरकारलाई पनि मैले नै त्यो कन्सेप्ट चाहिँ उहाँहरूसँग पटक पटक राखेँ। सुदूरमा चाहिँ मतलब यो अहिलेसम्म यो बेठिक भयो, तपाईँहरूले यो कुरालाई चाहिँ बुझ्नुपर्छ र बटम अप एप्रोचमा जाउँ भनेर चाहिँ मैले कन्भिन्स गरेको थिएँ। तर अझै पनि मानसिकता बदल्न सकिएको छैन। कतिपय मान्छेहरूमा म सांसद, म नै चाहिँ मेरो पावरको प्रयोग मैले किन नगर्ने, 5 करोड चाहियो मैले रोकेको थिएँ। मैले भनेको थिएँ पटक पटक सदनमा, अहिले पनि मैले त्यो प्रयासहरू मेरा गरिहेरेँ। अनि प्रधानमन्त्रीका नाउँ या मुख्यमन्त्रीका नाउँमा धेरै कार्यक्रमहरू, मुख्यमन्त्री कृषि आधुनिकीकरणका कार्यक्रम, मुख्यमन्त्री चाहिँ शिक्षा कार्यक्रम, मुख्यमन्त्री फलाना कार्यक्रम, मुख्यमन्त्री फलाना कार्यक्रम, किन मुख्यमन्त्री त मुख्यमन्त्री नै हो नि। र मैले त्यति बेला भनेको थिएँ स्वास्थ्यकै कुरा गर्नुहुन्छ भने सबभन्दा पहिलो एसियामै पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी जो स्वास्थ्य राज्यमन्त्री हुनुहुन्थ्यो, किन त्यहाँ उहाँको नामले नहुने? शहीद भीमदत्त पन्त कि त जोत हलो कि त छोडो थलो, यदि होइन भने अब छैन भलो भनेर उहाँले कृषि क्रान्तिको नारा दिनुभएको थियो। त कृषिका कार्यक्रमहरू एउटा इन्ट्रोडक्सन, सुदूरको एउटा त्यो मात्र इन्ट्रोडक्सन दिने मात्रै होइन, ती कार्यक्रमहरूलाई जनतामुखी कसरी बनाउने। एजुकेसनको सिस्टममा हामीले चाहिँ त्यति बेला पनि हामीले भन्यौँ कि Jai Prithvi Bahadur Singh, the founder of press मात्रै होइन, the founder of humanism throughout the world, संसारलाई मानवतावादको परिभाषा दिने उहाँका नामले चाहिँ किन त्यो त्यस्तो शैक्षिक कार्यक्रम अक्षराङ्क शिक्षा लेख्ने मान्छेका नाउँले हामीले उनलाई आइडेन्टिटी दिँदाखेरि चाहिँ राम्रो हुन्छ कि, गुणाकर जोशी जस्ता व्यक्तित्वहरूले नामले। त्यसकारण यहाँ के हो भने मान्छेमा निम्न पुँजीवादी चिन्तन, त्यो चिन्तनका विरुद्धको लडाइँ एकातिर, विकासमा सहभागितामूलक विकास होइन, व्यक्तिवादलाई हाबी गराउने प्रवृत्तिका विरुद्धमा मैले सदनका रेकर्डहरू सुन्नुहोस्, 1 2। दोस्रो चाहिँ आन्तरिक स्रोतको प्रवर्धन, आन्तरिक स्रोत व्यवस्थापनका लागि चाहिँ हामी सोचौँ, हामी दाताहरूका भरमा मात्रै नपरौँ, डोनर ड्रिभन नबनौँ, मिसन ड्रिभन बनाउँ। विकासका आयोजनाहरू चाहिँ छनौट गर्दाखेरि पनि मिसन ड्रिभन भएर अगाडि बढौँ, किन हाम्रो प्रायोरिटी हाम्रो हो।
नै त्यो त हामी कुरा गरौँला मान्यज्यू। मैले खालि भन्न खोजेको के मात्रै हो भने अब जे होस् अहिले तपाईँ मेन्टरको भूमिकामा हुनुहुन्छ। तपाईँले जति अहिलेसम्म हिजोका दिनमा मैले यो कुरा राखेको थिएँ, यसरी जाउँ भनेको थिएँ, यसरी सल्लाह दिएको थिएँ भनेर हिजो रेफ्रीको भूमिकामा हुनुहुन्थ्यो, अब मेन्टरको भूमिकामा हुनुहुन्छ। एउटा सानो वस्तुगत मात्रै कुरा, अब 6 गते वैशाख 6 गते एउटा नाटकीय, मेरो भाषामा एउटा नाटकीय राजनीतिक घटनाक्रम भयो सुदूरको राजनीतिमा। अब एमालेबाट अलग भएको र अहिलेको एकीकृत समाजवादी पार्टीलाई यहाँले मुख्यमन्त्रीमा समर्थन दिनुभएको छ र पर्सि 3 गते विश्वासको मत लिँदै हुनुहुन्छ।
हजुर,
एमाले कुन निर्णय गरिसक्यो अहिलेसम्म?
हामी क्लियर छौँ पहिलेदेखि नै। हामीले कहिले चाहिँ अनिर्णयको बन्दी भयौँ र
21 र 22 गते वैशाखको त
21 र 22 गते परिस्थिति नै थिएन। हाम्रो सभासद बझाङबाट विजयी सभासद क्रियापुत्री घरमा हुनुहुन्थ्यो, बुवा बित्नु भएको थियो। क्रिया बसेको मान्छेलाई ल्याएर सभामा भोट हाल्न ल्याउने, सोसियल कस्टम्सलाई पनि त बुझ्नु पर्यो, कल्चरल प्र्याक्टिसेसलाई पनि बुझ्नु पर्यो। मान्छेलाई चाहिँ क्रियापुत्री घरबाट उठाएर ल्याएर चाहिँ भोट हाल्न जाऊ, आतुरी किन? समय त 4 गतेसम्मको छँदैछ नि, किन हतार हुनु पर्यो? कससँग उहाँले परामर्श गर्नुभएको थियो त्यति बेला? सोध्नुहोस् न मुख्यमन्त्रीज्यूलाई।
होइन, मैले सोध्ने तपाईँहरू त सहयात्री हुनुहुन्छ नि त अहिले।
होइन, मैले सहयात्रीलाई सोधेर चाहिँ हिँडेपछि पो सहयात्रीले सही कुरा गर्यो भन्थ्यौँ। त्यस कारण त्यो परिस्थिति नै थिएन। जब अनुकूलता उहाँको शपथ ग्रहण भएको थिएन, उहाँलाई चाहिँ सर्टिफिकेट दिनुपर्ने कुराहरू चाहिँ प्रमाणपत्र चाहिँ प्राप्त गर्नुपर्ने अवस्था थियो। बुवाको क्रियामा बसेका पुत्रलाई उठाएर ल्याएर चाहिँ भोट हाल्न आइजा भन्न यो अलि मानवीय संवेदनालाई बुझ्ने खालको भयो कि भएन? त्यस कारणले त्यो कसले चाहिँ कससँग पर्मिसन लिएर र कुन कुन ठाउँमा चाहिँ उहाँले छलफल र परामर्श गरेर त्यो मिति तोक्नुभयो र भोलिको मिति पनि अझै परामर्शमा तोकिआएन।
ए
तपाईँलाई भन्न लाग्छु लास्ट डेट हो, त्यस कारणले हामी अब लास्ट डेटका लागि ठिकै छ नि त अब भनेर चाहिँ हामी आफै परामर्श गर्दैछौँ, आफ्नो नेतृत्वसँग परामर्शमा छौँ अहिले पनि। उहाँ चाहिँ पहिले मिति तोक्दै जाने अनि खाल्टा खन पुर्दै जाने, यस्तो चिज होइन।
खैर यो त अब अहिलेको अब सत्ता पक्ष सत्ता गठबन्धनभित्रको अब समस्याको कुरा भयो। भर्खर सरले भन्नुभयो हामीले, हजुर
यो समस्या होइन, अहिले समस्या हाम्रो समस्या होइन, सत्ता गठबन्धनभित्रको समस्या होइन। सत्ता गठबन्धनलाई सञ्चालन गर्न जसलाई चाहिँ हामी जिम्मेवारी दिँदैछौँ उहाँको सोचहरू बदलिनुपर्छ भन्ने मात्रै हो, व्यक्तिको कुरा हो, त्यो विधिको कुरा होइन।
व्यक्तिको कुरा हो, ओके
विधिमा चाहिँ हामी क्लियर छौँ।
ठिक। अहिले सरले एउटा कुरा गर्दा गर्दै केन्द्रसँग हामी केही परामर्श गरिरहेछौँ पनि भन्नुभयो र धेरै पटकको हामीसँगको कुराकानीमा, प्रेससँगको कुराकानीमा केन्द्रको कुरा गर्नुहुन्छ, केन्द्रको निर्णयको कुरा गर्नुहुन्छ।
यस,
सर, हामी अहिले सङ्घीयतामा छौँ। हामीले हिजो केन्द्रीकृत राज्य प्रणालीले हाम्रो दुर्गति गर्यो, समृद्धि हुन दिएन, हामीलाई अविकास भयो, सन्तुलित विकास भएन भनेर हामीले सङ्घीयता ल्यायौँ। अहिले हामी जहिले पनि फेरि निर्णयको कुरा गर्दाखेरि यता प्रदेशमा हुने कुनै पनि कुराको निर्णयको लागि केन्द्रलाई पर्खिन्छौँ। यसको अर्थ सङ्घीयतामा फेरि पनि केन्द्रीकृत राज्य प्रणालीको, शासन प्रणालीको अभ्यास गरेर आएको हामी।
तपाईँले जो कुरा भन्दै हुनुहुन्छ, पहिले सबभन्दा पहिले विधिको शासन, कानुनको राज, नेपालको पोलिटिकल नेचर, पोलिटिकल व्यवस्थाको नेचर, एमाले तल छुट्टै र माथि छुट्टै हो र काङ्ग्रेस माथि तल र तल छुट्टै छ र हो, गभर्नेन्सको टायर फरक हो।
हजुर होइन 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 होला।
तर चाहिँ कुरा के भने अहिलेको पोलिटिकल सिनारियो तपाईँ हामी देख्दैछौँ, नेपाली राजनीतिको सिनारियो के देख्दैछौँ भने हिजो एउटा गठबन्धन माथि बन्यो, त्यसै अनुरूपले सिंह गल्ल्याम गुर्लुम तलका सत्ताहरू ढले। अहिले एउटा समीकरण बनेको छ, नयाँ समीकरण। त समीकरणले प्रभावित भएको चाहिँ चिज एउटा अंशलाई चाहिँ प्रभावित गर्ने कुरा होइन, राष्ट्रलाई प्रभावित गर्ने डिसिजन चाहिँ गरेर चाहिँ जाने कुरा ठिक हुन्छ र? हामी किनभने एउटै विचार आइडियोलोजीबाट अगाडि बढेका हौँ, विचार एउटै सङ्गठनात्मक सिद्धान्तबाट अगाडि बढेका छौँ, एउटै फिलोसफीबाट अगाडि बढेका छौँ। त्यति मात्र होइन, हामीले चाहिँ मतलब सङ्घ, प्रदेश र चाहिँ स्थानीय तहका जिम्मेवारीको बाँडफाँडको सन्दर्भमा संयुक्त जिम्मेदारीहरू, एकल जिम्मेदारीहरू र एक दोस्रोको पारस्परिक सम्बन्धनको कुराहरू चाहिँमा रहेका छौँ। त्यसकारण त्यो सम्बन्धनको चेनलाई चाहिँ ब्रेक गर्यो भने, एक्लो वीर बनेर हिँड्न खोज्यो भने यो राष्ट्रमा के एनार्किजम बाहेक अरू के आउँदैन। त्यसकारण यो एनार्किजम ल्याउनुको निमित्त होइन, मूलत राजनीतिलाई थिग्र्याउनुको निमित्त, राष्ट्रिय राजनीतिलाई पोल्युटेड नहुँदैनको निमित्त र त्यो तलका राजनीतिहरूलाई पनि सँग्ल्याउनुको निमित्त, अहिले अघि त सँग्याउने प्रश्न भन्नुभएको थियो, तलदेखि माथिसम्म सङ्लो पानी बग्नको निमित्त मूल धारमै खोलाहरू चाहिँ मिसिन्छन्, केही परसम्म फोहोर पानीसँग जान्छन्, तर पछि गएर त्यो पानी आफै सङ्लिन्छ।
मिसिने
त्यसकारण मूल धारको राजनीतिलाई नै क्याच गर्ने सवाल हो। त्यसकारण केन्द्र सेन्टर हो र केन्द्रको राजनीतिलाई चाहिँ मैले भने विकासका सन्दर्भमा, विकास निर्माणका चाहिँ योजना तर्जुमामा कहीँ केन्द्रले हामीले बाधा हालेको छ र
त्यो त हजुरहरूको अनुभवको कुरा हो।
विकास निर्माणमा बाधा हालेको छैन नि। विकासको हामीले ल्याउने अवधारणाहरूमा अब त्यो पनि अवधारणा नै चाहिँ हामी अहिले पनि तपाईँ चाहिँ त्यसो भने सिङ्गो संसार एक ठाउँमा छ नि, मिलेनियम च्यालेन्ज गोल्सहरूलाई चाहिँ हामी फलो गर्दैछौँ, एसडिजी को अवधारणालाई लिएर गएका छौँ। त के एसडिजीको अवधारणा लिँदाखेरि चाहिँ हामीले ग्लोबलाइजेसन मानेको हो र?
सरको कुरा त ठिक छ, आफ्नो लागि सरले जे तर्क दिइराख्नु भएको छ त्यसप्रति सहमत असहमत हुनेहरू थुप्रै होलान्। मेरो फेरि पनि मूल प्रश्न के हो भने यो प्रदेश संरचना, प्रदेश शासन, प्रदेश सरकार, प्रदेश सभाप्रति पब्लिकको वितृष्णा अलिकति बढेर गएको छ।
म यहीँ रोकेँ हजुरलाई।
प्लिज।
र किन रोकेँ भने सबभन्दा पहिले यो मुलुकमा दुईटा संरचनाहरू पहिलेदेखि अभ्यासमा छन्।
थियो, छ, हो,
सङ्घ जसलाई भन्नुभएको छ, नाम फरक थियो होला, केन्द्र सरकार थियो, स्थानीय सरकार पनि पहिले थियो, बिचमा ब्रिजिङ गर्ने निकाय चाहिँ जिल्लामा सरकार थिएन, जिल्ला स्थानीय पनि सरकार थिएन, निकाय थियो।
केन्द्र थियो, थियो
थ्री टायर निकाय त्यति बेला पनि थियो, तर अहिले टायरको स्वरूप चाहिँ फेरियो। तपाईँ नयाँ बनेको संरचना, तपाईँ हेभीवेट माइक टाइसनका अगाडि हाम्रो विष्णुलाई ल्याएर उभ्याइदिनु हो भने, विष्णु सिंह हाम्रो यहाँको बक्सरलाई उभ्याइदिनु हो भने त्यो त्यसै गतिमा उनसँग फाइट गर्न सक्छ? त्यो नयाँ टायरलाई पनपन दिनुपर्ने, संविधानले परिकल्पना गरेको टायरलाई समय लाग्ला। त्यसका लागि चाहिँ इन्फोर्समेन्ट र इम्पावरमेन्टको आवश्यकता छ। त्यो इम्पावरमेन्ट गर्दाखेरि तपाईँ दगुरेर सिधै चाहिँ उनीहरूकै चालमा चाहिँ कसरी अहिले निहिन्छ? हामी त नयाँ अभ्यासमा छौँ। त्यो अभ्यासलाई स्थिरताको तहमा ल्याउनुको निमित्त र त्यसलाई चाहिँ मतलब रेगुलेटेड हुनुको निमित्त, त्यसलाई फङ्सनिङ बन्नुको निमित्त सर्टेन टाइम लाग्छ। त त्यो कुरालाई बोध नगरिकन सिधै यो टायरको आवश्यकता छैन किन ल्याउनु भयो त? त्यति बेला तपाईँहरू नै सबै विज्ञता दिएका साथीहरूको सुझावमा आएको नि थ्री टायर गभर्नेन्स, त अहिले नै त्यसका बारेमा बोल्ने बेला भइसक्यो र हामीले गभर्नेन्सको सवालमा सुन्नुहोस्, मैले यहाँ के भन्न लाग्छु भने यसका लागि हामीले चाहिँ हामी हतारिएको मनस्थितिमा, नेपालीहरूको मनस्थिति अहिले पनि, हामी नेपाली समाजको मनस्थिति अहिले पनि के हो भने क्विक एन्ड प्रम्प्ट लाभको लागि मात्रै लाग्ने।
नै मैले एकदम सही कुरा गरिराख्नु भएको
यो क्विक एन्ड प्रम्प्ट होइन। डेमोक्रेसी आज आएको कति वर्ष हो? के आज एकै दिन चाहिँ यो स्टेजमा निस्केको हो?
होइन, पक्कै पनि होइन।
के अमेरिकन्सहरूको डेमोक्रेसी यही स्थितिमा थियो? त्यहाँ पनि आज पनि गरिबी छ, त्यहाँ पनि भोकमरी छ, अहिले पनि होइन, त्यहाँ पनि भोकमरी छ। त त्यहाँको भोकमरीलाई चाहिँ कम्पेयर हामी गरिरहेको छैनौँ, हामीले समृद्धि मात्रै देखेका छौँ। समृद्धिका लागि त खुसियाली, सुखीपना चाहिँ हेर्ने हो, whether the Americans are happy like Nepalese or not, मेरो प्रश्नै हो। यदि त्यसो हो भने उहाँ किन आउँदै हुनुहुन्छ आज मेडिटेसन गर्न यतातिर? होइन, मान्छे पैसा हुँदैमा मान्छे सुखी बन्दैन। त हाम्रो ह्याप्पिनेस इन्डेक्सलाई हेर्नुहोस् न, नेपालले गरेका प्रगतिहरूलाई हेर्नुहोस् न। त्यसकारण यो प्रगतिलाई आकलन गर्ने कुरा अहिले पनि जे कुराहरू चाहिँ हामी सोच्दैछौँ र छिटै छिटै आवेगित हुने, उद्वेलित हुने र हरेक चिजलाई एउटा समयबद्ध रूपबाट यसको अहिले नै मूल्याङ्कन गर्ने बेला भइसक्यो कि भएको छैन, यसबारेमा सोच्ने सवालमा चाहिँ अलिकति कुराहरू छ।
सही कुरा गर्नुभएको छ। मैले फेरि पनि सरलाई के चाहिँ भन्यो भने यो पब्लिकले कसरी सोच्छ, हाम्रो यहाँको झन्डै झन्डै 30 लाख जनसङ्ख्याले प्रदेशका बारेमा, स्थानीय सरकारका बारेमा, यहाँको नेताहरूको बारेमा, यहाँको मुख्यमन्त्रीको बारेमा कसका बारेमा कसरी उहाँहरूले बुझाइ छ, उहाँहरूले कसरी अनुभव गर्नुहुन्छ, म त्यसको आधारमा भनिरहेको छु। अघि सरले चाहिँ नि केन्द्र प्रदेश तलको हाम्रो 3 टायर सरकारको कुरो, संरचनाको कुरो, भर्खरै आएको यो नयाँ अभ्यासको कुरो, नयाँ संरचनाको कुरो र अहिले यसलाई मूल्याङ्कन गर्ने बेला भएछ कि छैन भनेर गरिरहँदा पनि जनताले 5-7 वर्ष त चाहिँ नि हेरिसके, हेरे नि त, प्रदेश सरकारलाई हेरे, 14 महिना 18 महिनामा 3टा सरकार पनि हेरे, हेरिरहेछ।
ठिक छ,
र सरकार राजनीतिक दलहरूको भित्र आज एउटा पार्टी बिहान प्रतिपक्ष हुन्छ, बेलुका सत्तापक्ष हुन्छ, अर्को दिन फेरि प्रतिपक्ष हुन्छ, त्यो पनि हेरिरहेछ।
ठिक हो।
सँगसँगै अर्को कुरा पनि के हो भने मैले अघि भनेको कुरा, जब हामीले सङ्घीयतालाई बलियो बनाउनुपर्छ, यो प्रदेश सरकारलाई बलियो बनाउनुपर्छ, प्रदेश शासनलाई बलियो बनाउनुपर्छ भनेर एकातिर भन्छौँ, सबै निर्णयहरू चाहिँ तपाईँहरू गर्नुहोस् भनेर फेरि केन्द्रलाई भन्छौँ, विरोधाभासी भएन।
हामीले सबै निर्णय गर्नुहोस् भनेका छैनौँ। विकास र समृद्धिका आधार खोज्ने सवालमा हामी आफ्नै ठाउँमा हेर्दैछौँ र हामी अहिले पनि कमेन्ट गर्छौँ।
त्यसमा ठिक छ।
मैले तपाईँसँग एउटा तस्बिर ल्याउन चाहन्छु।
प्लिज प्लिज प्लिज।
अहिले सुदूरपश्चिममा रेभिन्यू जेनेरेसनको अवस्था के हो, ब्याङ्किङ सेक्टरको लगानीको स्थिति के हो, त्यसका बारेमा छोटो चर्चा मैले गरेँ। आज प्रोभिन्स गभर्मेन्टसँग भएको राइट्सका हिसाबले इकोनोमिकल राइट्स र ट्याक्सेसनको दायरामा जाँदाखेरि चाहिँ हामीले उनीहरूसँग हाउस र ल्यान्ड रजिस्ट्रेसन फिस एउटा दस्तुर छ, 40% आफूसँग, 60% लोकल गभर्मेन्टसँग। मोटर भेहिकल्समा 60% प्रदेश र 40 local percent. Entertainment tax 40% हामीसँग, 60% लोकललाई दिने। एडभर्टाइजमेन्टको ट्याक्सहरू छ र एग्रो इन्कम ट्याक्समा 100% नै सुदूर प्रदेशले पाउँछ। अब नन ट्याक्सेसहरूमा सर्भिसेसहरू छ, टुरिज्म फिस छ र पेनल्टी एन्ड फाइन्स छन्। र रोयल्टी नेचुरल रिसोर्सेसहरूबाट चाहिँ अहिले पनि 50% फेडरलले पाइरहेछ, 25% प्रोभिन्सले पाइरहेछ, 25% लोकलले सेयर गरिरहेछन्। त यसरी चाहिँ हेर्दाखेरि चाहिँ हामीले चाहिँ के देखिरहेको छौँ भने हाम्रा समस्याहरू कहाँ देख्यौँ भने हाम्रो नाउँको कतिपय रकमहरूलाई पनि अहिले ब्याङ्किङ र फाइनेन्सियल इन्स्टिट्युट्सकै स्थितिमा हेरौँ, बागमतीले अहिले पनि 34% ब्याङ्क फेसिलिटिजहरूलाई चाहिँ दोहन गरिरहेछ, जबकि सुदूरपश्चिमले 6%मा छ, 4%मा कर्णाली छ लिस्ट, होइन। त यो स्थितिलाई चाहिँ यो डाटा चाहिँ मैले 2021को डाटालाई बेस गरेर बताउँदैछु तपाईँलाई। तर प्लानिङ प्रोसेस के भन्छ, इन्डिकेटर वाइज जानुहोस् भन्छ। ह्युमन पोभर्टी इन्डेक्सले चाहिँ मैले बनाएको होइन, मल्टी डाइमेन्सनल पोभर्टीले 34% अहिले बताएको छ। अनि पर क्यापिटा इन्कम कहाँको कम छ, अनि त्यति मात्र होइन, त लिभिङ स्ट्यान्डर्डको आधारलाई मापन गर्दाखेरि पनि चाहिँ हामी के देखिरहेको छौँ भने यो हामी कहाँ अहिले पनि यस हिसाबले यो माइक्रो फाइनेन्स इन्स्टिट्युट्स नै हेर्नुभयो भने लुम्बिनीमा 23% छन्, सुदूरपश्चिममा 8% मात्रै छ, कर्णालीमा 5% छ। भनेपछि आज इन्स्टिट्युसनल पहुँच दिनका लागि चाहिँ आज पनि राज्यले त्यहाँबाट पाइने सर्भिसेस, फाइनेन्सियल रिसोर्स मोबिलाइजेसनकै स्थितिलाई पनि हामीले हेर्दाखेरि यो ग्याप हामी देखिरहेको छौँ। इन्ट्रेस्ट सब्सिडिजहरूको कुरामा सब्सिडी कहाँ दिने हो, कसलाई दिने हो? बागमतीले 38.8% सब्सिडिज खाउँदैछ, सबैभन्दा डेभलप्ड ठाउँले। त्यो सब्सिडिज उनका लागि थिएन, त्यो सब्सिडिज त have नट्सका लागि आएको सब्सिडिज हो। सुदूरले 4.8% मात्रै, कर्णाली 1.2%मा थियो। त यो राज्यले विभेद गरेको कुराहरू चाहिँ हामी देखिरहेको छैनौँ। इन्स्टिट्युसनल चाहिँ हिसाबले चाहिँ तपाईँले मैले भने माइक्रो फाइनेन्स इन्स्टिट्युट्सहरू हेर्नु भने 30.7% माइक्रो फाइनेन्स इन्स्टिट्युटले रिस्क लोन्सहरू चाहिँ पाउने सवालमा चाहिँ हामी यहाँ देखिरहेको छौँ। बागमतीले प्राप्त गर्ने र हामीले प्राप्त गर्ने लोन्सहरूको स्थितिले चाहिँ हामी अहिले पनि यसमा पनि अन्तर्विरोधका शिकार भएका छौँ हामी। डिप्रिभ्ड सेक्टर लोन्सका हिसाबले पनि 50.7% त बागमतीले खाँदैछ, सुदूरले 3.9% मात्रै पाउँदैछ, कर्णाली 2.7 मा छ। स्थिति के हो भने राज्यले चाहिँ गरिरहेको विभेदको हामी चाहिँ मैले तपाईँसँग चाहिँ एउटा सिनारियो चाहिँ मात्रै यसले दर्शाएँ। यति मात्रै होइन, राजस्वको बाँडफाँडमा यहाँ पनि देख्नुभयो दृष्टिकोण। उपमहानगरपालिकामा गत वर्ष बजेट बहुवर्षीय आयोजनाका नाममा 12-12 वटा आयोजनाहरू एउटै वडामा चाहिँ हालिए वरपर। के सबैभन्दा रिसोर्सलेस ठाउँ हो र यो उपमहानगरपालिका उदाहरणका लागि? त दृष्टिकोणको दरिद्रता, यहाँ मैले दृष्टिकोणको दरिद्रतालाई म के भन्ला,
सरले एकदम राम्रो कुरा, मैले सरलाई फेरि एकैचोटि सरकै कुराकै अगाडि बढाइरहेको मात्रै हो। जुन किसिमको विभेदको कुरा गर्नुभयो, स्रोत साधन वित्तको अथवा वित्तीय चाहिँ तपाईँको मान सबै कुरामा सरले भन्दा आफै भनिराख्नु भएको छ कि केन्द्र र अहिले पनि हाम्रो अरू प्रदेश र हामी कहाँ वितरण हुने स्रोत साधनहरूमा विभेद छ।
अब मानवीय स्रोतको सवालमा वित्तीय स्रोत, यस
सुदूरपश्चिम अहिले पनि ठगिएको छ। सरले आफैले एउटा इन्डिकेटर सूचक प्रस्तुत गरेर राख्नु भएको छ। हामी कहाँ यहाँ हो सुदूरपश्चिममा 34% भन्दा बढी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या छ, जो सब नेपालको 7वटा प्रदेशमा सबभन्दा बढी हो। म मान्छु, मैले माने, कुरा त्यही नै हो।
अफकोर्स मैले
त्यसो हो भने प्रदेशले चाहिँ यहाँको राजनीतिमा चाहिँ हस्तक्षेप गर्ने, यहाँ कसलाई चाहिने मन्त्री बनाउने, कसलाई नबनाउने, कोसँग मिल्ने को नमिल्ने, कहिले चाहिने विश्वासको मत दिने नदिने भन्ने कुराको निर्णय केन्द्रले गर्ने, अनि यहाँको रिसोर्सको कुरामा, यहाँको विकासको कुरामा चाहिँ अनि उदासीन हुने।
त्यसले त्यसै हिसाबले बुझ्नु हुँदैन, किनभने यो त दृष्टिकोणको कुरा हो। यही ठाउँमा पनि तपाईँ विकासलाई हेर्नुहोस् न, पूर्वाधारका सवालमा 396 अस्पताल केपी ओली सरकार केपी ओली प्रधानमन्त्री हुँदाखेरि सबै सबै जिल्लाका अस्पतालको पहुँच पुर्याउनुको लागि 396 अस्पताल एकै दिन शिलान्यास भएकै हुन् नि त नेपालभरि।
नेपालभरि
भनेपछि त नेपालभरिका हामी हेर्दाखेरि हामी पनि त्यसभित्र छौँ। इन्क्लुडेड दृष्टिकोण त्यो पनि हेरौँ, त्यो पनि स्पेसली हेरौँ, हरेक ठाउँमा हेरौँ, पालिका, हरेक पालिका।
कति छौँ, कहाँ छन् त्यो पनि हेरौँला फेरि। त्यसो हो भने त्यो पालिकाको विद्या के अरे तपाईँले भनेको त्यो उद्घाटन भएका के अरे त्यो स्वास्थ्य संस्थाहरू अहिले कुन अवस्थामा छन् त्यो पनि हेरौँ।
यस यस अहिले म हेर्दै आइरहेको छु म, किनभने अहिले सुदूरपश्चिमभरि नै घुमिरहेको छु, किन म यहाँको स्कुलको चिफ पनि हुँ। त्यति मात्र होइन, बझाङ मेरो अहिले कार्यक्षेत्र हो। यसभन्दा पहिले बाजुरा बिछ्या सडक पुर्याउने सवाल चाहिँ सायद गत वर्ष यहाँ चिच्याएर चाहिँ बल्ल चाहिँ त्यहाँ नुन खान नपाएका जनता 60 रुपियाँ किलो नुन नखान पाए, सदरमुकाममा 9 रुपियाँ किलो सब्सिडीको नुन पाइने, 60 रुपियाँ किलो 3 दिन भारी बोकेर जाने ठाउँका मान्छेहरूलाई चाहिँ आज हामीले कस्तो एक्सेस दियौँ, यो पनि विभेदकारी कुराहरू चाहिँ हामी हेरिरहेछौँ। के अरे मालन्युट्रिसन कन्डिसन्सका कारण गलगाँड स्वामी कार्तिकमा म पैदल हिँडेर घर घरमा पुगेको छु। त्यस कारणले मैले चाहिँ सुदूरपश्चिमलाई निहाल्दाखेरि चाहिँ मैले त यहाँसँग निवेदन गर्न खोजेको के हो भने कि इकोनोमिक ग्रोथका लागि यो त आज एकै दिन क्रिएट गरेका चिज त होइन, यसभन्दा पहिले पनि सत्ताहरू थिए, सरकारहरू थिए, सरकारहरूका दरिद्र दृष्टिकोणहरू थिए। नेपाल आजै मात्र चाहिँ मतलब कमसेकम सुरुङमार्गको स्टेजमा चाहिँ किन गयो? नेपाल 4 लेन 6 लेन त्यसभन्दा पहिले सोच्न सक्ने, परिकल्पना गर्न सक्ने मान्छे थिए कि थिएनन्? नेपालमा चाहिँ आज मेडिकल युनिभर्सिटीको बारेमा सोच्ने दृष्टिकोणका ठाउँमा अहिले नै सांसद छन् जसले चाहिँ युनिभर्सिटी चाहिँदैन, हामीलाई त हस्पिटल भए पुग्यो भन्ने मान्छे छन्। यो त दृष्टिकोणको भिन्नता हो नि। दृष्टिकोणको दरिद्रता, नियतको खोट, नियम मिलाउने नियतको खोट हुने भन्ने क्रियाकलापले चाहिँ गर्दाखेरि पो यो दृष्टि आयो, यो दरिद्रता आयो। त्यस कारणले हामी के भन्दैछौँ भने यो त भिजन, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा अरूले परिकल्पना किन गर्न सकेनन्? हामी हेरौँ के के चिज त्यति बेला भएन। 8 लाख घर भत्केको नेपाल 8 लाख घर पुनर्निर्माण गरेर त दिइएको छ अहिले। धरहरा बन्दाखेरि चाहिँ अब धरहरा तल बनेन माथि मात्रै बन्यो भनेर चाहिँ यो पनि कमेन्ट गर्ने यहाँ मानसिकतासँग के गर्नुहुन्छ? त्यसै गरेर आज पनि सुदूरका मैले भने केन्द्रमा 100 वर्ष हुने बित्तिकै यो चाहिँ विभेदको बारेमा म अलिकति विभेद यसलाई एडभोकेसी गर्ने काम हो। अहिले हामीले चाहिँ चुप लागेर बस्ने होइन, हामीले त आफ्ना स्रोत र संसाधनका लागि फाइट फर राइट, राइटको लागि लडाइँ हो। स्रोत र संसाधन हाम्रो स्रोत लाने चाहिँ एउटा तपाईँहरू चाहिँ दाता बन्ने सिस्टम तोड्नुहोस्, किन गभर्नेन्स हो यो।
यो लडाइँ एकल म यो प्रदेशको मात्रै होइन, सिङ्गो सबै प्रदेशहरूको लडाइँ हो। कसको यो के अरे पुलिसिङ हुने, संविधानले दिएका प्रदत्त अधिकारहरूमा पनि अझै रिजिडनेस, सङ्घको रिजिडनेस त छ नि। 11औं तहका मान्छेलाई चाहिँ मतलब हामीले ल हाम्रा सचिवहरू आफै बनाउँ भनेर चाहिँ 11औं तह क्रिएट गऱ्यौँ, केन्द्रको नयाँ संशोधन आउँछ 12औं तहको मान्छे पठाइदिने, यो दृष्टिकोणको दरिद्रता होइन त। त्यसकारण यो त छ इन्टरफिरेन्स, तर चाहिँ मूल कुरा के भने अहिलेका सन्दर्भमा जब पटक पटक तपाईँ भन्दै हुनुहुन्छ कि केन्द्रले नै सबै कुराहरू चाहिँ होइन, हाम्रो आफ्नो क्यापेसिटी हामीले बढाउनु परेन, हामीले आफ्नो क्यापेसिटी बनाउने सवालमा हामीले लडाइँ लड्ने यहाँ हो कि हामीले चाहिँ एडभोकेसी पनि गर्ने हो, हामीले फाइट पनि गर्ने हो, हाम्रो चाहिँ क्षमतालाई अभिवृद्धि पनि गर्ने हो र क्यापेसिटी इन्हान्समेन्टका साथसाथै हाम्रो सामर्थ्य बढाउने हो, सामर्थ्यले हुने कुरा हो।
पर्यो। हो,
त्यसकारण अब हङ पार्लियामेन्टको अवस्था इन्डिभिजुअली हामीले चाहिँ ल्याएको कुरा होइन, आम जनताले नै त्यो म्यान्डेट दियो। यसपल्टको म्यान्डेट त्यही हो। त्यो म्यान्डेटका बिचमा एब्सोल्युट मेजोरिटी त कसैलाई पनि दिएन। एब्सोल्युट मेजोरिटी फेरि हामीले चाहिँ तपाईँ राजीनामा दिनुहोस् भनेर पनि अहिले मुख्यमन्त्रीज्यूलाई भने होइन, उहाँले त स्वयं राजीनामा दिनुभयो भनेपछि उहाँले त सेलेन्डर गर्नुभयो नि।
यो राजनीतिका यी सानातिना कुरा त गर्दै गर्ला। र अर्को कुरा के पनि हो भने अब हामी यहाँ कुनै हेटौडा या कुनै ठाउँको सुरुङ मार्गले या कुनै ठाउँको ठुलो अन्तर्राष्ट्रिय एयरपोर्टले सुदूरपश्चिमको विकास या समृद्धिमा त्यसले फरक पार्छ कि पार्दैन त्यो छुट्टै बहसको विषय होला। सरले अघि हो त्यो पनि कुरा गरौँ, अब चाहिँ ती कुरा गरौँ।
ड्राइपोर्टले पार्छ कि पार्दैन?
त्यसो हो भने सरले सुरुदेखि नै केही विकासका कुराहरू, यहाँको अविकासको कुरा, यहाँका गरिबीको कुराहरू गरिराख्नु भएको छ, भिक्षाको कुरा गर्नुभयो, स्वामी कार्तिकको कुरा गर्नुभयो। म हिजो यही टेबलमा बसेर स्वामी कार्तिकको अध्यक्षसँग कुरा गरिराखेको थिएँ र उहाँको कुरा सुनिरहँदा मलाई त अर्कै अनुभूति भएको थियो होला। खैर त्यो अर्कै कुरा हो। त्यसो हो भने सरकार त सर त अहिले तपाईँको पार्टी त सत्तापक्षको छ, अहिलेसम्म 7 वर्ष त भयो, सुदूर 7 वर्ष त भयो नि त हजुर।
कति दिन सरकारै बनेको छैन अहिले, सत्ता पक्ष त अहिले होइन।
होइन, अब तपाईँहरूले त सर 6 गते त दिनुभयो त,
कति दिनुभयो? कति दिनु त 6 गते दिएको त अहिले त सुरुवात मतलब विश्वासको मतले नै बाँकी छ, पर्सि दिन्छौँ,
त्यसो विश्वासको मत दिनुहुन्छ कि नै त? दिनुहुन्छ, ओके। त्यसो भने सरकारले नीति र कार्यक्रम त पेस गर्छ, बजेट पनि पेस गर्छ, हो।
गर्नुपर्छ।
अब त्यही नै कुरा हो। त्यसो हो भने नेकपा एमालेको संसदीय दलको नेताका रूपमा र लामो तपाईँको राजनीतिक करियर छ, लेख्नु पढ्नुहुन्छ, निकै अध्ययन गर्नुहुन्छ, सुदूरपश्चिमको अविकासको जुन यहाँले एउटा पहिचान गर्नुभएको छ, चित्रण गर्नुभएको छ, अबको हाम्रो सरकारले नयाँ आर्थिक वर्षको नीति कार्यक्रम बजेटमा के कुरामा प्राथमिकता दिनुपर्छ त? त्यसो हो भने अलि जनताले बुझ्ने।
मैले यहाँसँग निवेदन गरेँ,
हजुर,
म त आफ्नो एजेन्डामा फर्मली उभिएको छु। मैले तपाईँलाई अघि पनि भने, पढाइ पहिलो एजेन्डा, पढाइ भने खालि बुकिस बनाउने कुरा होइन।
एउटा पढाइ
ह्युमन रिसोर्स डेभलपमेन्ट, सुदूरलाई चाहिएको मानव संसाधनको उत्पादन, त्यो विश्वविद्यालय कपुरी कपडाउन बनाएको होइन।
विकास,
त्यो विश्वविद्यालय यस्तो कारखाना बन्नु पर्यो कि सुदूरपश्चिमका सम्भाव्यताका अनुरूपले चाहिँ त्यसले चाहिँ मानव संसाधनको उत्पादन गर्नु पर्यो। हामीलाई कतिवटा इन्जिनियर चाहिए, कतिवटा हाइड्रोलोजिस्टहरू चाहिए, कतिवटा नेचुरल रिसोर्स म्यानेजमेन्टका एक्सपर्ट्सहरू चाहिए, कतिवटा टुरिज्म प्रडक्ट्सहरूलाई चाहिँ दोहन गर्न सक्ने खालको मान्छे मानव जनशक्ति चाहियो, र कतिवटा हामीले चाहिँ मतलब माइग्रेसन रोक्ने उपायका अवलम्बन गर्ने योजनाकारहरू, प्लानर्सहरू चाहिए। प्लानिङ कमिसनमा चाहिँ मान्छे छन् तर रहछन्, मान्छे राख्नलाई चाहिँ प्लानिङ कमिसन बने होइन। नीति तथा योजना आयोग भिजनर्सहरूको ठाउँ हुनु पर्यो नि। त्यस कारणले त्यहाँ चाहिँ हामीसँग भिजनलाई मिसनमा कन्भर्ट गर्ने मान्छेहरू चाहिए। प्रोस्पेक्टिभ प्लान्सहरू चाहिँ कसरी बनाउने, रिसोर्स म्यापिङ कसरी बन्ने, जोग्राफिकल इन्फर्मेसन सिस्टम चाहिँ कसरी अपडेट गर्ने, पोभर्टी म्यापिङ कसरी बनाउने, सोसियल म्यापिङ कसरी बनाउने र समग्र तस्विरलाई चाहिँ हामीले डेटालाई डिजिटल डेटा ब्याङ्किङको कुरा मात्रै होइन, युजिङको कुराहरू र त्यस डिजिटल वर्ल्डमा चाहिँ अबको प्रविष्टिलाई चाहिँ सुदूरकोलाई चाहिँ डिजिटल वर्ल्डभित्र कसरी प्रवेश गराउने भन्ने चुनौती र इनोभेसन्सतर्फ जाने जुन चाहिँ हाम्रो नवप्रवर्तनका कार्यक्रमहरू के बन्न सक्छन् त्यो डिजाइन गर्ने गरी चाहिँ त्यहाँ हामीले एजुकेसनभित्र चाहिँ हामीले त्यो इनोभेटिभ एजुकेसन, त्यो रिसर्चमूलक शिक्षा र हाम्रा चाहिँ ठाउँहरूमा आएर यसका बारेमा भ्रामक जुन आजसम्म चाहिँ कुराहरू चाहिँ भनिएका छन् ती चिजहरूलाई चिर्ने खालको जनशक्ति उत्पादनको कुरा हो। र क्लर्कियल एजुकेसनमा होइन, अहिले अनस्किल्ड लेबर्सहरू उत्पादन गर्ने कारखाना युनिभर्सिटी बन्नु हुँदैन। त्यसकारण लेबर स्किल्ड लेबर्समा ट्रान्सफर्म गर्ने, एक्सपर्ट्सको रूपमा चाहिँ ल्याउने, स्पेसलिस्टहरूको रूपमा ल्याउने, त्यो सवालको लागि पढाइ चाहियो। र पढाइ कमाइको साधन बन्नु पर्यो। कमाइ, पढाइ, कमाइ, कमाइका लागि इन्डस्ट्रियल प्रमोसन। अहिले ड्राइपोर्ट बन्दैछ, धन्यवाद छ केपी ओलीलाई। मेडिकल युनिभर्सिटी बन्दैछ, त्यो जनशक्ति उत्पादनको थलो बन्छ कि बन्दैन? मेडिकल युनिभर्सिटी भयो भने हेल्थका लागि आज हेलिकप्टरमा लगेर मान्छे एउटा सुत्केरी महिलालाई हेलिकप्टरमा काठमाडौँ पुर्याउँदाखेरि कति चार्ज लाग्छ आउँदा जाँदा? जति वर्षभरिमा चाहिँ हामी हेलिकप्टरमा चार्ज त्यो तिर्छौँ त्यतिमा एउटा हस्पिटल बन्थ्यो। कन्सेप्चुअल कुरामा जानु पर्यो। त्यस कारणले चाहिँ के हो भने हामीले चाहेको यहाँ भएको मानव संसाधन जुन हामीले उत्पादनका लागि चाहिँ यसलाई वर्ल्ड नेपालकै पहिलो यो अब बङ्गलादेशमा चाहिँ गएको हामीले देख्यौँ कत्रो क्षति भयो। डक्टर बनाएर चाहिँ उत्पादन गरेका डक्टर घर आउँदाखेरि एयर क्रेसमा एकै चिजमा गयो, धन पनि रहेन, जनशक्ति पनि रहेन। त हाम्रो देशमा उत्पादन गर्ने र त्यो जनशक्तिलाई चाहिँ कमसेकम हाम्रा मोफसलका ग्रामीण भेग रुरल एक्सिस चाहिँ पुर्याउने गरी त्यहाँ चाहिँ हामीले पठाउन सक्ने स्थितिहरू चाहिँ बन्यो भने त्यहाँ नयाँ डिजिजहरूको बारेमा चाहिँ रिसर्च पनि हुन सक्छन्। त्यहाँ मतलब कमसेकम नयाँ नयाँपनमा चाहिँ हामीले मतलब एक्सेस टु हेल्थका सवालमा चाहिँ मान्छे राम्रो जान सक्छ। त्यस कारणले पनि यो पनि हामी चाहिरहेका हौँ। पढाइको लागि हो, कमाइको साधनका साथसाथै कमाइमा इन्डस्ट्रियल प्रमोसनको कुराहरू होइन।
ओके,
दोस्रो काम उद्योग कल कारखाना, अनि त्यति मात्र होइन, अहिले हामी देखिरहेको छौँ कतिपय माइन्स र मिनरल्सको कुराहरूमा चाहिँ हामी रिसर्चमा छौँ।
ठिक छ।
सुदूरपश्चिम मलाई लाग्छ सबैभन्दा ठुलो फलामको धौ भएको ठाउँ हो, कपरका धौहरू खानीहरू। अनि त्यति मात्र होइन, लाइमस्टोन खेर गइरहेको छ, टेलेक पाउडर, त्यति मात्र अहिले त म्याग्नेसाइट्सको पनि सम्भावना, किन जब यता हामी जहाँ चन्डाकमा, भारतको चन्डाकमा म्याग्नेसाइट हुन्छ भने के हाम्रो सुदूरपश्चिममा म्याग्नेसाइट छैन?
यो सबै कुरा होला, सम्भावना हजुरले एकदम राम्रो कुरा गरिराख्नु भएको छ।
सर्च यस कारण म के भन्न चाहन्छु सुन्नु,
म कहाँनिर हजुरलाई फेरि एकचोटि केन्द्रित गर्न चाहन्छु भने प्लिज, त्यसो भने यो भिजन हो हजुरको, एकदम भिजनलाई मैले प्रशंसा गरेँ व्यक्तिगत रूपमा पनि।
अनि मैले भिजन
हाम्रो सुदूरपश्चिमको प्रदेश सरकारले जो अब आर्थिक वर्ष 2081-82 को लागि नीति र कार्यक्रम बनाउँछ, बजेट बनाउँछ, सरले भनिरहेका पढाइ, पढाइबाट कमाई, कमाइका लागि औद्योगिकरण, स्वास्थ्य, यसलाई कसरी एड्रेस गर्छ त, के के गराउन लाउनुहुन्छ अब?
कमाइ दबाई, कमाइ दबाई, स्वास्थ्यका लागि दबाई हो। त अब दबाईमा त तपाईँ थाहा छ हस्पिटलको स्ट्रेन्थनिङको कुराहरू हो, अस्पतालहरूको विकासहरू हो, गाउँ गाउँमा अस्पताल हुनु पऱ्यो। स्वास्थ्यलाई चाहिँ मतलब नैसर्गिक हक अधिकार, मौलिक हकको रूपमा चाहिँ स्थापित गरेको छ, त्यो पुरा हामीले पुर्याउन सकेको सकेनौँ। त्यसकारण स्वास्थ्यको हक, right to education, right to हेल्थका सवालहरूलाई हामीले चाहिँ गाउँ गाउँमा त्यही मतलब भनौँ न त्यहाँसम्म रुरल एक्सेस, अस्पताल जाने पहुँच मार्गहरू छैनन्, पालिका जाने पहुँच मार्ग बनेका छैनन्। त प्रायोरिटीका कुरा त पहिलो प्रायोरिटी भनेको त सर्भिस सेन्टर्सहरूको लाई चाहिँ हामीले सबभन्दा पहिले प्रमोट गर्ने कुरा चाहिँ सबभन्दा पहिलो हो, जनताका सर्भिस सेन्टर्स। र सर्भिसमा ढिलासुस्ती, करप्सन, बिचौलियापन, सुशासन, गुड गभर्नेन्सको कुरासँग चाहिँ जोड्ने कुरा हो। हिजो हामीले देख्यौँ योजना माग्न, अहिले पनि तपाईँ जानुहोस् आजका दिनमा यसलाई केही हदसम्म हामीले रोकेका थियौँ गत वर्ष, त्यो पनि बटम अप एप्रोचमा जाउँ भनेर चाहिँ रोकेका थियौँ। पछि चाहिँ सांसदजीहरू नै उफ्रेर चाहिँ केही साथीहरू उफ्रेर चाहिँ राति घरबाट उठाएर लगेर बजेट पास गर्ने कुरा त तपाईँलाई थाहै छ। त त्यो कुरा पनि बिस्तारामा सुतेका मान्छे उठाएर लगेर चाहिँ विपक्षीको चेयरमा एकजना राखेर चाहिँ गरे, तर चाहिँ त्यो पनि सुप्रिम कोर्टले त्यसका लागि चाहिँ धन्यवाद नै भन्नुपर्छ। केन्द्र र चाहिँ यहाँ दुइटैतिर चाहिँ 5 करोड चाहिँ त्यसो भयो। त अहिले प्लानिङमा प्रोसेसमा पनि सिधा जानुपर्छ। प्रोसेस हिजो म देशभरिकै सुदूरपश्चिमभरिकै वन वातावरण र पर्यटनसँग रिलेटेड एजेन्सिजहरू, कार्यालयहरू सबैसँग चाहिँ बोल्ने मौका पाएँ। मैले प्लानिङ प्रोसेसकै बारेमा उहाँसँग चाहिँ उहाँहरूले सोच्नु भएको थियो कहीँ योजना माग्न होला, मैले योजना माग्ने चाहिँ आवश्यकता छैन। योजना सेलेक्सन, योजना ब्याङ्कको अवधारणा चाहिँ हामी गरिरहेको छौँ। यो खुद्रे मसिने योजनाहरूको चाहिँ जुन अहिले पनि प्रचलन हामी देखिरहेको छौँ, यसले चाहिँ विकास र समृद्धि आउँदैन। त्यसकारण मूलतः 1 करोडभन्दा माथिका योजनाहरू न्यूनतम कार्यान्वयन गरौँ। यो ठाउँको आर्कियोलोजिकल साइट्सहरूलाई चाहिँ पुरातात्विक र सम्पदा सूची बनाऊँ। 9 जिल्ला 9 सम्पदा निर्माण, 88वटा पालिकाहरूलाई चाहिँ 88वटा सम्पदा बनाउँ, सम्पदाहरूलाई चाहिँ मात्रै निर्माण पुनर्निर्माण गरौँ, जीर्णोद्धार गरौँ। उकु देख्नुभयो, उकुको रिलिक्सहरू चाहिँ अहिले पनि परेका छन्, काँक्री बिहार भनेर तयार भइसक्यो, हामी हेरेछौँ। त्यसकारण के प्रायोरिटी हो, टुरिज्म सेक्टरको प्रायोरिटी के हो, हेल्थ सेक्टरको प्रायोरिटी के हो, प्रायोरिटाइज गर्दाखेरि हामीले डेटाबेसमा हाम्रो पोभर्टी ऱ्याङ्किङमा रेटिङमा चाहिँ हाम्रो कुन सेटलमेन्ट क्लस्टर सबभन्दा गरिब छ, कहाँ भोकमरी हो, कुन ठाउँमा चाहिँ अहिले नै भने नि देख्नुभयो हजुरले गत वर्ष त्यसै चिज म डिफर गरेँ मैले उहाँसँग पटक पटक भने, ए साथीहरू भूकम्प डोटीमा गयो, तपाईँले एकीकृत बस्ती चाहिँ डडेलधुरामा बनाउने, शेरबहादुरजीको प्रभावका आधारमा चाहिँ बनाउने, यो चिज बेठिक कुराहरू बन्द गर्नुहोस्। त्यसकारण प्रायोरिटाइज गर्दाखेरि इन्डिकेटर्स र सोसियल प्रब्लम्स, फेरि ती इन्डिकेटरले मात्रै पुग्दैन, एसडिजिजले मात्रै पुग्दैन। हामी कहाँ हाम्रा स्वयं पनि सुदूरपश्चिमका आफ्ना इन्डिकेटर्सहरू छन्, जसका लागि चाहिँ हामीले थप इन्डिकेटर्सहरू आफ्नो आफ्नो थप्नुपर्छ। त्यस आधारमा गएर हामीले प्लानिङलाई चाहिँ ट्रान्सपेरेन्ट बनाउनुपर्छ, कङ्क्रिट बनाउनुपर्छ र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने सवालमा यो देखाउनलाई विकास होइन। गत वर्ष देख्यौँ हामीले बहुवर्षीय आयोजना किन गर्नु पर्यो भने सरकारले खर्च गर्ने क्षमतामा चाहिँ क्यापेसिटी इन्हान्स गर्न सकेन। मन्त्रालयकै कुरा पनि देख्नुभयो, एउटा मन्त्रालयमा टोटल बजेटको भारको 45%, भौतिक पूर्वाधार मन्त्रालय 45, खर्च गर्ने क्षमता हेर्नुभयो भने 24% पनि थिएन। खालि बढाउनुको लागि अहिले देखाएको 32% देखाउनलाई के गरिएको छ भने बहुवर्षीय योजना चाहिँ सम्झौता गऱ्यौँ भनेर देखाएको छ, काम केही पनि भएको छैन। र अर्को चिज चाहिँ हामी के देखिरहेको छौँ भने अनगोइङ प्रोजेक्ट्स, प्रदेश गौरवका आयोजनाहरू भनेर चाहिँ पहिले धेरै छुट्याइए। काममा ढिलासुस्ती कतिपय ठेक्का प्रथाको इरर्सले पनि भएको छ, ठेकेदारहरूले काम नगरिदिएका कारण भएको छ। तर ती ठेकेदारहरू आज कालो सूचीमा चढ्दैनन्। यहाँ गलत काम गर्ने अहिले रोड रोकिएको छ, जम्मै हेर्नुहोस्, हुलाकी सडक बन्द, अर्को सडकहरू बन्द, त्यहाँ जोगबडा।
हो सरले एकदम
त्यसकारण यहाँ चाहिँ हिट गर्नै पर्यो, पोलिसी डिटर्मिनेसनमा र पोलिसी हिटिङ, यो चिज चाहिँ गर्न जरुरी छ।
बस। त्यसो हो भने अहिले त सर त अब मेन्टरमा हुनुहुन्छ नि त, मैले अघि त्यो शब्द भनिसकेँ, किनकि त्यो कन्ट्रोल गर्ने, यो सबै कुरालाई रेगुलेट गर्ने अब त्यो भूमिकामा आइसक्नुभयो।
त्यसकारण गभर्नेन्स हो यो,
यसो भए जति अहिलेसम्म यहाँका विकृतिहरू चाहे योजना वितरणमा हुन्, ठेकापट्टामा हो, जेमा पनि होस्, त्यसमा तपाईँ हुनुहुन्छ।
त्यो ट्राई गर्दैछु, प्रयास गर्दैछु,
अब हामीले के देख्यौँ, त्यो जुन डकुमेन्टमा सुदूरपश्चिमका 27-28 लाख जनताले त्यो डकुमेन्ट हेर्दाखेरि तपाईँले अहिले यहाँ बोलिरहेको, टेलिभिजनमा बोलिरहेको कुराहरूको त्यहाँ सम्बोधन भएको, प्रक्षेपण भएको हेर्न पाउँछन्।
मैले त्यही प्रयास गर्दैछु। अहिले पनि म आफ्नो दलको जिम्मा लिन सक्छु र त्यो सरकारले सकेसम्म चाहिँ ठिक बाटोमा आओस् भन्ने चाहनाका साथ हिँड्दै खोज्दैछु। म यसमा चाहिँ अहिले पनि भन्छु कि जुन दिन मलाई लाग्यो, जुन दिन मेरो दललाई लाग्यो कि सरकार ठिक गतिमा त्यो दिन छोडिदिन्छु।
हामी अब हजुर त्यसो भए जाँदै जाँदै समय पनि हुन थाल्यो, जाँदा जाँदै जहाँबाट हामीले सुरु गऱ्यौँ त्यहीँनिर एउटा बिट मारौँ। अब त्यसो भने तपाईँले अहिले जुन समर्थन गर्नुभएको छ, यद्यपि तपाईँले भनिसक्नुभयो जति बेला मलाई लाग्यो अब ठिक छैन भनेपछि बाटो हामी छोड्न सक्छौँ भनेर हामीलाई लाग्यो।
मलाई होइन, हामीलाई भन्ने हामीलाई म अहिले नेताको चाहिँ
त्यसो भने यो सरकारको आयुको कति लामो आयुको हामी कल्पना गरौँ अथवा अपेक्षा गरौँ?
यसो morning shows the day, if the government goes smoothly, जन अपेक्षाहरूलाई चाहिँ पुरा गर्नतर्फ सरकार गयो भने आयु बढ्न सक्छ। जनहित र जनअपेक्षा राष्ट्रियताको संरक्षण सम्वर्धनमा जान सकेन, व्यक्तिगत रूपबाट चाहिँ मतलब आफ्ना भरण पोषणमा भात भान्सामा लाग्यो भने आयु समाप्त हुन्छ।
त्यो त यस्ता शब्दहरू भए जति बेला पनि त्यसलाई जसरी पनि परिभाषा गर्न सकिने शब्दहरू भए।
परिभाषाको सवाल होइन, गलत कुरालाई चाहिँ यहाँ सपोर्ट गर्नलाई चाहिँ हामी गएनौँ। र तपाईँ देख्नुहुन्छ भोलि पर्सि हामी आत्तिएका छैनौँ सरकारमा जानलाई। We will support the government, will give the vote of confidence. Let's see, हेरौँ, वेट एन्ड सी। किनभने काम गरोस्, राम्रा काम गर्यो भने सपोर्ट हुन्छ, नराम्रो काम गर्यो भने त भिरबाट खसेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न।
मात्रै भन्न सकिन्छ। हस्, धेरै धेरै धन्यवाद हजुर, आइदिनु भएको छ, यति राम्रो कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद।
हस् त, आजको लागि यो कार्यक्रम यति नै। आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशको राजनीति, प्रदेशसभामा भइरहेका गतिविधिहरू, सरकार र अन्य कुराहरूमा कुराकानी गऱ्यौँ। आजको बहसमा हामीसँग नेकपा एमाले सुदूरपश्चिम प्रदेश सभामा संसदीय दलका नेता राजेन्द्रसिंह रावल हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।